काठमाडौँमा हाई स्कुलमा त्यहाँ ओ लेभल ए लेभल थियो, भर्खर नयाँ नयाँ कार्यक्रमै थियो। अनि ए लेभल गरेपछि त्यसको लगभग एक वर्षपछि अधिकांश क्लासका अधिकांश चाहिँ विदेश, प्राइमेरीली अमेरिका, इङ्ल्यान्ड पनि अलिअलि, अनि अरू एक दुई ठाउँ, तर मुख्य रूपले अमेरिका। अनि स्कुल क्याप्टेनको जुन लफडा भयो, लफडा अब अहिले आजको सन्दर्भ अथवा घटनाको 5-6 वर्षपछि नै मलाई सोद्धाखेरि सोधिएको भए र अथवा आज सोध्ने हो भने मैले त भन्छु त्यो त नितान्त रेसिजम र एथनिक प्रेजुडिस नै हो त्यो। त्यसरी चाहिँ होइन, अब सबभन्दा अब्भियस चोइस भएकोले मनोनित गर्ने, नोमिनेट गर्ने, ल तिमी स्कुल क्याप्टन बन्ने है अब भनेर 2-4-5 दिनमा, अनि अन्तिम अवस्थामा आएर छिनिदिने अनि नेरेटिभ फैलाउने। उसले त इच्छै गरेन, अरे बाबा इच्छै गरेन कि मसँग गर्नलाई धेरै काम छ, 8 जना प्रिफेक्टले पुग्दैन, तलबी मान्छे पनि होइन, मलाई 12 जना देऊ, आखिर तलब दिनु पर्दैन, 12 जना देऊ भन्दाखेरि जाऊ सबै टिचरहरूलाई सोध, कमिटीको टिचरहरूलाई, उनीहरूले हुन्छ भने मलाई आपत्ति छैन भनेको हेडमास्टरले। पालै पिलो मैले सबैलाई भेटेको, सबैले हुन्छ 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 भनेको। मैले उसलाई आएर भने, प्रत्येकले यस भन्यो, त्यो कमिटीको प्रत्येक टिचरले यस भन्यो, सबै कन्भिन्स गर्नै पर्ने, त्यसै यस भन्यो। त्यसको 12 घन्टाभित्रमा दुवैले मिलेर ब्रायन गार्टन र सुदर्शन, जबकि ब्रायन गार्टनले त्यसको लगभग 1.5 वर्ष अगाडि मात्रै भयङ्कर बदमासी गरेको उल्लु मान्छे होइन, ब्रायन गार्टन र सुदर्शन रिसालले मिलेर त्यसको 12 घन्टाभित्र सब बताबुङ्ग पारे। त्यो अवस्थामा सिकायत गर्ने ठाउँ हुन्छ? त्यो अवस्थामा त्यो उमेरमा सिकायत गर्ने ठाउँ हुन्छ? सो you know, ल ठिक छ, अब ल लिइहाल्यौ बदमासी, एकपछि अर्को प्रहार, एकपछि अर्को प्रहार। क्लासको एसएटी स्कोर मेरो हाइएस्ट आउने जुन घोषणा भयो त्यसको एक हप्ता अगाडि मलाई भनिएको, तिमीलाई एकाडेमिक कारणले स्कुलबाट निकाल्ने कुरा हुँदैछ भनेको मलाई। बारम्बार बारम्बार प्रहार। अन्त्यमा जब ए लेभलको पहिला त स्कुलको जाँच हुन्थ्यो, अनि स्कुलको जाँचको जुन रिजल्ट आउँछ त्यसपछि त्यसमा एक अङ्क बढाएर अब अमेरिका अप्लाई गर्ने टाइम भइसक्यो, क्याम्ब्रिजको चाहिँ रिजल्ट आएको छैन, वास्तविक एक्जाम हो क्याम्ब्रिज युनिभर्सिटीको, त्यसको रिजल्ट आउनु अहिले केही महिना बाँकी छ, तर ट्रान्सक्रिप्ट पठाउनु पर्ने छ। अनि ट्रान्सक्रिप्ट पठाउँदाखेरि स्कुलको एक्जाममा जति आएको छ त्यसमा एक बढाएर एक बढाएर पठाउने चलनै थियो, किन भन्दा फाइनल रिजल्ट त्यस्तै आउँथ्यो। जो मान्छेको सिसिसी आएको छ उसले क्याम्ब्रिजमा बिबी ल्याउने नै प्याटर्न आउँथ्यो, जसको एबिबी आएको छ उसको ट्रिपल ए, जसको बिसिसी आएको छ उसको एबिबी। अनि ट्रान्सक्रिप्ट पढाउँदाखेरि त्यसै पढाउँथ्यो। अनि सबैको चाहिँ एक बढायो, मेरो चाहिँ एक घटाएर पठायो। मेरो स्कुलको एक्जाममा आएको बिसिसी भनेपछि त्यो अनुसार चाहिँ एक्चुअलमा चाहिँ एबिबी आउने प्रक्षेप पनि हो। अरूको सबैको बढायो जुन कि चलनै थियो, प्याटर्न थियो, मेरो चाहिँ एक घटाएर पठाएको वाइल्डले। त्यो के हो, रेसिस्ट मान्छे होइन भने के हो त्यो? अनि त्यो त गर्यो गर्यो, जाँच जुन एक्चुअल क्याम्ब्रिज युनिभर्सिटीको जाँच छ त्यो जाँच अब आजदेखि सुरु छ। त्यो बिहान यति जोडले कराएको त्यो मान्छे, म चाहिँ आफ्नो रुमबाट बाथरुम पस्न लागेको थिएँ अनि ब्रेकफास्ट खानका लागि, ब्रेकफास्टपछि अनि जाँच सुरु थियो क्याम्ब्रिज युनिभर्सिटीको ए लेभलको एक जाँच। त्यसको केही महिना अगाडि रिजल्ट आउँदाखेरि बिसिसी आएको मेरो, बिसिसी अर्थात् त्यो अनुसार चाहिँ एबिबी आउने रोडम्याप थियो। यति जोडले करायो त्यो मान्छे, यति जोडले करायो, एक तल्ला माथि सुतेको मान्छे उठेको, सुतेको मान्छे रबिन कोइराला उठेको, त्यति जोडले कराएको मान्छे, पुरा मुडै एक्जाम विकै मुडै खराब पारिदियो मेरो पुरै। त्यो रेसिस्ट मान्छे होइन भने के हो? त्यस्ता मान्छेलाई उपहार दिन्छ बराक ओबामामा, व्हाइट हाउसमा बराक ओबामा होइन, राजनीतिक समस्याको राजनीतिक समाधान।
त्यो आफ्नो ठाउँमा छ होइन, रेसिजम आफ्नो ठाउँमा छ, एथनिक प्रेजुडिस आफ्नो ठाउँमा छ। त्यहाँ चाहिँ बाहुन टिचरहरू मधेसीका विरुद्ध देशभित्र अथवा देश बाहिर जुनसुकै व्यक्ति जुनसुकै शक्तिसँग एलायन्स बनाउन तयार होइन। भनेपछि यो मुद्दाहरू उपेन्द्र यादववाला मधेसी क्रान्ति भएको 1.5 दशक पुरानो कुरा थियो। जुन बदमासी त्यहाँ गरे बाहुनहरूले त्यो 1.5 दशक पुरानो कुरा थियो। त्यत्रो मधेसी क्रान्ति भयो, पटक पटक भयो, तर जब संहिता कुरा भयो फेरि बदमासी गरेन। पहिलो संविधान सभा त अबोर्टै गरिदिए नि। पहिलो संविधान सभा अनुसार प्रक्रिया मिलाएर सबै कुरा गरेको भए जस्तो संहिता आउनुपर्ने त्यस्तो आउँथ्यो, आएन, सब गडबड गरिदियो होइन। भनेपछि यी मुद्दाहरू थिए छन् होइन। र स्कुल क्याप्टेनवाला घटना भयो, त्यसपछि मेरो एसएटी स्कोर आउनुभन्दा एक हप्ता अगाडिको घटना भयो। तैपनि मैले ठिक छ, अब पावरफुल मान्छेहरू तिमीले अब जे गर्यौ गर्यौ, म चाहिँ अब कलेज पढ्न जाने धुनमा थिएँ। अनि क्याम्ब्रिज युनिभर्सिटीको जाँचभन्दा अगाडि पहिला जुन लगभग 2 महिना अगाडि, 2-3 महिना अगाडि जुन स्कुलको जाँच हुन्छ त्यसमा मेरो बिसिसी आएको, अर्थात् त्यो चाहिँ क्याम्ब्रिजमा एबिबी आउने लक्षण हो त्यो। सब ध्वस्त पार्यो वेलले। अनि ठिक छ नि त, अब कलेजमा जान्छु भनेको कलेज चाहिँ अब छैन, उसले बदमासी गरेको छ मान्छेले। बाँकीको चाहिँ ट्रान्सक्रिप्टमा चाहिँ जसरी सबैको बढाइन्थ्यो, चलनै थियो, प्याटर्न थियो, बिसिसीलाई एबिबी बनाउन पठाउनु पर्ने हुन्थ्यो। उसले बिसिसीलाई सिडिडी बनाइदियो, बाँकी सबैको एक माथि लग्यो, मेरो चाहिँ बिसिसीलाई सिडिडी बनाएर पठायो। अनि सबैतिरबाट रिजेक्सन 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 रिजेक्सन, कतै पनि भएन। मेरो क्लासका सबै पढ्न गए, म चाहिँ काठमाडौँमै थिएँ। तर स्कुलबाट निस्केपछि मैले होइन, निस्किन साथै त्यो वर्ष चाहिँ मैले एक वर्ष लगाएर अब मेरो 10 क्लासको पनि 11 क्लासको पनि रुममेट, 10 क्लासमा कञ्चनजङ्घामा, 11 क्लासमा गौरीशङ्करमा रुममेट दिनेशले, जो कि बल्ल लास्ट इयर यो चुनाव अगाडि पार्टी खोलेको नेपालमा, त्यति बेला हाई स्कुल निस्किन साथ चाहिँ अनि ऊ एउटा स्कुलमा टिचर बनाएको थियो। अनि त्यहाँ म उसलाई भेट्न गएर हुन्थेँ, त्यहीँ गयो, यसो बिदा कुदिन गयो, भातसात खायो, गफसफ गऱ्यो। अनि कुरा चलिजाँदाखेरि ल पार्टी खोल्ने कुरा आयो, पार्टी खोल्ने, राजनीतिक पार्टी खोल्ने, बहुदल भर्खर आएको थियो, अनि राजनीतिक पार्टी खोल्ने भन्ने कुरा आयो। अनि ठिक छ नि त, म मेनिफेस्टो लेख्छु भनेर मैले अध्ययन गर्न थालेँ। एक वर्ष लाग्यो, अध्ययन गरेँ, विभिन्न अध्ययन गरेँ, अनि मेनिफेस्टो आयो। किताबै लगभग टाइपराइटरमा को पानाको लगभग 100 पानाको। त्यति बेलासम्म उसको इन्ट्रेस्ट हराइसकेको थियो, दिनेशको इन्ट्रेस्ट हराइसकेको थियो, अरूहरूको इन्ट्रेस्ट हराइसकेको थियो। अनि त्यही बेलादेखि नै म चाहिँ उता हृदय त्रिपाठीहरूलाई भेट्न जान थालेँ। अनि सद्भावना पार्टी फुट्दाखेरि अनि म त्यसमा पद लिएको मैले उपमहासचिव पद, अध्यक्ष रामेश्वर राय यादव, महासचिव हृदय त्रिपाठी, रामेश्वर यादव पटक पटक मन्त्री बने, हृदय त्रिपाठी पटक पटक मन्त्री बने, उपमहासचिव अर्को सरिता गिरी मन्त्री बन्नुभयो एकचोटि, केन्द्रीय समिति सदस्य राजेन्द्र महतो, उहाँ पनि पटक पटक मन्त्री पनि बनेको, एकपटक उप प्रधानमन्त्री बनेको मान्छे। अनि उहाँ एकचोटि मन्त्री भएर न्युयोर्क आउँदाखेरि एउटा कार्यक्रममै बोल्नुभएको थियो, मञ्चबाटै बोल्नुभएको थियो, पदमा होइन म पार्टीमा परमेन्द्रजीभन्दा एक पद जुनियर थिएँ भनेर भन्नुभएको थियो, जुन कि सानो सानो कुरा हो त्यो। त्यही पनि मैले भनेको इम्प्रेसिभ कलेक्सन अफ ट्यालेन्ट थियो नि त। पटक पटक म भएका मन्त्री, पछि त्यसपछि भएका पटक पटक मन्त्री भएका मान्छेहरू, अनि पटक पटक चाहिँ स्याउ चाहिँ रुखबाट खस्थे तर भुइँतिर झर्नु छैन, अन्तरिक्षतर्फ हानिने पटक पटक भयो। 10 क्लासको एन्डमा भयो, 12 क्लासको मध्यमा भयो, 10 क्लासको एन्डमा, अहिले आजसम्म मलाई थाहा छैन। त्यत्रो म विरुद्ध त्यत्रो कडा निर्णय लिनुपर्ने हेडमास्टरले के कारण पर्यो त्यस्तो, म माथि के आरोप थियो त्यस्तो, आजसम्म मलाई थाहा छैन, कसैले भनेको छैन। त्यो मुद्दा भयो। 12 क्लासको मध्येमा त्यो स्कुल क्याप्टेनवाला इस्यु भयो, त्यो मुद्दा भयो। अनि त्यसको एक वर्षपछि मेरो क्लासमा हाइएस्ट एसएटी स्कोर आउनुभन्दा एक हप्ता अगाडि कुरा भयो। एकाडेमिक कारणले निकाल्ने रे अब, किन भन्दाखेरि 10 क्लासको एन्डमा चाहिँ त्यही वाइल्डले 13 क्लासको एन्डमा बदमासी गरेको वाइल्डले, म स्कुलबाट निस्केको केही महिनापछि बङ्गलादेश पुगेको इङ्ग्लिस डिपार्टमेन्टको हेड रोबर्ट श्रब्सल, ब्रिटिस टिचरै हो, ऊ अब उसले के हल्ला सुन्यो, ऊ आयो बङ्गलादेशबाट नेपाल आयो। अनि म, एन्ड्रु वाइल्ड र रोबर्ट श्रब्सल, रोबर्ट श्रब्सलको आइडिया यो, उसले त्यो के कुरा सामसु पार्न खोजेको कि मिलाउन खोजेको के गर्न खोजेको, एन्ड्रु वाइल्डले बदमासी गर्दैछ है परमेन्द्र भगतलाई भन्ने सुनेकै हल्ला व्यापक फैलाएको थियो, एन्ड्रु वाइल्डले बदमासी गर्दैछ। अनि ब्रायन गार्टिनले बदमासी गर्दाखेरि एन्ड्रु वाइल्ड इन्टरभिन गर्ने, एन्ड्रु वाइल्डले बदमासी गर्दा रोबर्ट श्रब्सलले इन्टरभिन गर्ने, गोराहरूको खेल नि त। अनि ठमेलमा एउटा रेस्टुरेन्टमा ब्रेकफास्टका लागि बोलायो मलाई रोबर्ट श्रब्सलले, अनि एन्ड्रु वाइल्ड पनि आइपुग्यो। अनि एन्ड्रु वाइल्डले भनेको, don't you miss it when you use to rule over India भनेको एन्ड्रु वाइल्डले। ममा त्यति बेला कुनै इन्डियन कन्सियसनेस छैन, म त नेपालको मान्छे हो। तर आज म भन्दैछु, पहिला पनि भनेको, म त इन्डियन मान्छे नै हो। यदि मेरो मामा घर इन्डिया हो भने मेरो मातृभूमि के पर्यो? मेरो आमा इन्डियाको हो भने मेरो मातृभूमि के हो? इन्डिया होइन? भनेपछि मेरो मातृभूमि इन्डिया। यदि म पैदा भएको इन्डिया हो भने मेरो जन्मभूमि के पर्यो? बिहारको दरभङ्गामा पैदा भएको म भनेपछि मेरो जन्मभूमि के हो? इन्डिया होइन? मातृभूमि इन्डिया, जन्मभूमि इन्डिया, नेपालको नागरिकमा, नेपालमा हुर्केको, नेपालमा पढेको। आज एउटा इन्डियन मान्छे ब्रिटेनको प्रधानमन्त्री भइसक्यो एकचोटि, आइसल्यान्डमा भइसक्यो, एउटा आउँदैछ ओहायोको गभर्नर विवेक, कुन दिन राष्ट्रपति बन्छ अमेरिकाको। इन्डियाको युग आउँदैछ, इन्डियाको युग आउँदैछ चाँडै नै, विश्वको केन्द्र बन्छ इन्डिया, त्यो भारत। तर अनफेयर त अनफेयर हो नि। यो जुन मेरो हाई स्कुलका कहानीहरू छन्, यो चाहिँ इलन मस्कको कहानीसँग मिल्छ। यो इलन मस्कको कहानी छ, ऊ साउथ अफ्रिकामा ऊ मिडल स्कुलमा हुँदाखेरि उसकै क्लासमेट 4-5 जनाहरूले यस्तो पिटाइ पिट्यो कि हस्पिटलाइज भएको केटा। तर उसको कहानीभन्दा मेरो बढी खराब कहानी हो। मेरो कहानीमा चाहिँ स्कुलको हेडमास्टर, डेपुटी हेडमास्टर, पुरै टिचर वर्ग सबै बारम्बार बारम्बार चाहिँ राजनीतिक प्रहार गर्दै गर्दै गएको, पुरै ध्वस्तै पार्नका लागि पालै पिलो। लास्टमा मैले भनेकै चाहिँ तिमीहरूले गर्न गऱ्यौ, म चाहिँ अब कलेज पढ्न जान्छु भन्दाखेरि त्यो पनि बाटो पुरा तागत लगाएर छेकिरहेछ। एन्ड्रु वाइल्डले देश नछोड्दासम्म म कलेज गएको छैन अमेरिका। बाँकी साथीहरू गइसक्यो, 1 वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष भयो, अनि बल्ल म पढ्न आएको। तर इन the mean time मैले स्कुलबाट निस्किन साथै काम गरेँ अनि 1 वर्ष लगाएर मेनिफेस्टो लेखेँ, किताबै लेखेँ। त्यसको आधारमा अप्लाई गर्दाखेरि युनिभर्सिटी अफ चिकागो, जसको अर्थशास्त्र डिपार्टमेन्ट दुनियाँकै नम्बर 1 मानिन्छ, टप 1-2 वटामा त्यसको पनि आउँछ, अनि त्यहाँ मलाई एक्सेप्ट गरियो म लगायत 5 जनालाई, मेरो ब्याचको म र एकजना अर्को, अनि म पछिको ब्याचको 3 जनालाई। तर स्कलरसिप दुईवटा मात्र थियो, दुईवटामा चाहिँ एउटा चाहिँ रबिन कोइरालाले होइन म त एमबिबिएस पढ्ने जान्छु, मलाई यो चाहिएको छैन भनेर उसले चाहिँ नो भनिदियो। भनेपछि 5बाट घटेर 4 भयो। एउटा चाहिँ लियो बसन्त श्रेष्ठ, ऊ लिएर गयो, त्यहाँ पढ्यो होइन। अर्को मानवले वेस्ट गरिदियो, मानव भट्टराई मभन्दा एक ब्याच पछिको बोर्ड फर्स्ट आएको मान्छे, बाहुन जुन उमेरको पनि बाहुन त्यस्तै, टिचर उमेरको बाहुन पनि त्यस्तै, आफूभन्दा एक ब्याच जुनियरको बाहुन पनि त्यस्तै। उसले गएर वेस्ट गरिदियो। उसले इन्डिया जाने उसलाई पक्का थियो एमबिबिएस पढ्न, तर गयो सिकागो गयो, एक दुई महिना यस्तो घुमघाम गऱ्यो अनि आएर फर्केर इन्डिया गयो पढ्न। उसले त्यो वेस्ट नगरे भए त्यो मैले पाउने। एनिवेज होइन, त्यो अब पुरानो कुरा। त्यति बेला गएको भए मेरो बराक ओबामासँग त्यहाँ भेट र चिनजान हुने रहेछ। बराक ओबामा त्यति बेला त्यहाँ पढाउँथ्यो, त्यहाँ त्यति बेला सिकागोमा, युनिभर्सिटी अफ सिकागोमा। पछि म उसको 2008 इलेक्सन साइकलमा उसको न्युयोर्क सहर, दुनियाँको राजधानी न्युयोर्क सहरमा पहिलो फुल टाइम भोलिन्टियर बनेको। म हाई स्कुलमा जुन होइन यस्तो त्यो एक्सपिरियन्सेस इन रेसिजम भयो, एक्सपिरियन्सेस इन एथनिक प्रेजुडिसका अनुभवहरू भयो, त्यसबारे बोल्नुपर्छ। किन भन्दाखेरि त्यहाँ त मान्छे प्रतिनिधि हो नि त, मधेसीहरूको प्रतिनिधि हो, इन्डियनहरूको प्रतिनिधि हो, गैर गोरा नन वाइटको प्रतिनिधि हो, नेपालीकै नेपाली त प्रतिनिधि हो। एउटा गोराको त्यसरी आँखा चिम्लेर मधेसीका विरुद्ध अघि पछि गर्ने नेपालीहरू बाहुनहरू मूल्य चुकाउँछ। मूल्य के चुकाउँछ? देशको गरिबी, पिछडापन। त्यो मानसिक दासतालाई मैले आज एड्रेस गरेको। त्यसरी होइन, गोराले जेसुकै गलत गरोस् सही गरोस्, आँखा चिम्लेर स्पेसली मधेसीका विरुद्ध निर्णय लिन्छ भन्ने एकदम पुरा ताकतका साथ एलायन्स बनाउँछ, त्यसको मूल्य उसले पनि चुकाइरहेको हुन्छ। किन्तु त्यो मानसिक दासता हो नि त, त्यो मानसिक दासताको मूल्य उसले पनि चुकाइराखेको हुन्छ, ठुलो मूल्य चुकाइराखेको हुन्छ, आज चुकाइराखेको छ। अनि हाई स्कुलबाट निस्किन साथ मैले काम गरेको, एक वर्ष लगाएर मैले लेखेँ एउटा किताब नेपालको राजनीति र अर्थतन्त्रबारे, बेसिकली एउटा नयाँ पार्टीको अवधारणा, मेनिफेस्टो। अनि त्यसको सारांशमा एउटा सानो पर्चा बनाएर नेपाली भाषामा पर्चा, किताब चाहिँ अङ्ग्रेजीमा हो, अनि एउटा पम्फलेट बनाएर विभिन्न ठाउँमा बाँडियो पनि नेपाली भाषामा पम्फलेट बनाएर, किताबको सारांश बजाप्ते गएर त्यो प्रिन्टिङ प्रेसमा छपाएर अनि विभिन्न ठाउँमा बाँडियो। त्यति बेलासम्म दिनेशको इन्ट्रेस्ट हराइसकेको थियो। बल्ल उसले लास्ट इयर यो चुनाव अगाडि पार्टी खोलेको, उसले कहीँ पनि जितेन पार्टी, तर खोल्न त खोल्यो नि त होइन, दशकको पछि। तर होइन राजनीतिमा टाइम दियो, तर एभ्री इयर म प्रत्येक वर्ष अप्लाई गरिरहेँ, मलाई जानु थियो, मलाई पढ्न जानु थियो। एक वर्ष भयो भएन, अर्को वर्ष अप्लाई गरेँ भएन होइन। अनि बल्ल चाहिँ 93 को एन्डमा आउनुपर्ने मान्छे 96 को अगस्तमा बल्ल 3 वर्ष ढिलो म आएँ। 3 वर्ष ढिलो म पढ्न केन्टकी आएँ। अनि मलाई थियो होइन त्यहाँको जुन एथनिक प्रेजुडिस विभिन्न होइन, त्यो चाहिँ ल अब यो चाहिँ नेपालमा हो, नेपालमा छोडियो, अब चाहिँ America land of the free equality democracy के के भनेर आएको, एक वर्षभित्रमा त्यो चाहिँ नोसन डिसअब्युज भयो। अमेरिकामा आफ्नै खेला रहेछ, अमेरिकामा त्यसको अमेरिकन भर्सन रहेछ। त्यो भनेको रेसिजम, एन्टाई ज्युइस प्रेजुडिस, कडा एन्टाई हिन्दू फोबिया भनौँ के भनौँ, रेसिजम भनौँ न, रेसिजम होइन, एन्टाई सेमिटिजम, रेसिजम। त्यो अमेरिकाको एक वर्षपछि मैले त्यो देख्नु पर्यो। अनि आपत पऱ्यो मलाई, ल अब नेपालबाट अमेरिकाको मान्छे होइन, ल्यान्ड अफ the free, डेमोक्रेसीको गढ यताउता भनेर होइन, राइट्स, मानव अधिकारले जरा गाडेको देश या भनेर आयो। तर यहाँ पनि आफ्नै किसिमको ताण्डव नृत्यहरू हुँदो रहेछ होइन। यहाँ पनि रेसिजम, एथनिक प्रेजुडिस, एन्टाइसेमिटिजम होइन, एन्टाइ ज्युइस प्रेजुडिस बहुत कडा। अनि मलाई आपत पऱ्यो, ल नेपालबाट अमेरिका, अब अमेरिकाबाट कहाँ जाने, अब जाने ठाउँ कहाँ छ? And that is when I discovered the internet, कि मैले जानुपर्ने ठाउँ नेपालबाट अमेरिका होइन रहेछ, अमेरिका भन्ठानेको होइन रहेछ, अब म अमेरिकाबाट इन्टरनेटमा जाने भन्ने निर्णयमा पुगेँ। अनि मैले व्यापक इन्टरनेटमा व्यापक टाइम बिताउन थालेँ। That was my new country, that was my new America. म जब कलेज पढ्न अमेरिका आएँ त्योभन्दा अगाडि म कुन अब सोचमा पुगेको थिएँ भन्दाखेरि, अब स्वतन्त्रबाट फुटेको, प्रथम पटक फुटेको पार्टीमा लाग्न त लागियो, तर त्यहाँ चाहिँ मैले जुन देखेँ आन्तरिक राजनीतिमा, मलाई लाग्यो अरे हामी यदि होइन मधेसीका लागि समानताका लागि सङ्घर्ष गर्ने हो भने त हाम्रो आन्तरिक अन्तर्क्रियामा समानता हुनु पऱ्यो नि, त्यो खोइ। बडो यो दुईजना नेताहरूको मैले बडो फ्युडल माइन्डसेट देखेँ। मैले भने यो त अब जो मान्छेले समानता खोजेको छ उसले समानता देखाउन सक्नुपर्छ आफ्नो आन्तरिक अन्तर्क्रियामा। अनि एक दुईजनाको बहुत मैले फ्युडल माइन्डसेट देखेँ। मलाई लाग्यो यो चाहिँ समथिङ is missing here. अनि फेरि मैले नेपालको त्यो जुन किताब लेखेको थिएँ, अनि मलाई लाग्यो मैले नेपालको समस्याहरू मुख्य रूपले गरिबी समस्याहरूको त अध्ययन गरेँ, तर समाधान त मसँग छैन। जो मान्छेसँग समाधानै छैन फेरि मेरो चुनाव लड्ने उमेर पनि भइसकेको थिएन। र त्योभन्दा मुख्य कुरा जुन समस्याहरू मैले देखिरहेको छु, मेरो अध्ययनबाट देखाइरहेको छ, त्यसको समाधान त मसँग छैन। अनि समाधान कहाँ छ त? गरिबीको समाधान कहाँ छ? अनि मैले अमेरिकाबाट, इङ्ल्यान्डबाट एउटा कलेज लेभलको बडो क्लासिक टेक्स्ट बुक पल स्यामुएल्सन नामको नोबेल पुरस्कार प्राप्त अर्थशास्त्रीले कलेज विद्यार्थीहरूको लागि लेखेको पाठ्यपुस्तक, नाम इकोनोमिक्स मात्र, इकोनोमिक्स बाई पल स्यामुएल्सन, त्यो किताब झिकाएँ। जोन एफ केनेडीको एउटा बायोग्राफी झिकाएँ। अनि मैले पढेँ, अध्ययन गरेँ, बहुत राम्रो, बहुत उपन्यास पढे जस्तो यति राम्रो भाषा, ल्याङ्ग्वेज। अनि मैले भने मैले इकोनोमिक्सको कलेज लेभलको पुरै पाठ्यपुस्तक पुरै पढेँ बुझेँ पनि। अर्थात् कलेज लेभलको इकोनोमिक्सको ज्ञान मलाई भइसक्यो, म अमेरिका गएकै छैन, म कलेज गएकै छैन, मलाई ज्ञान भइसक्यो। तर अझै पनि मसँग चाहिँ समस्याहरूको समाधान छैन। नेपालका आर्थिक समस्याहरूको समाधान मसँग छैन। होइन, मान्छे चाहिँ अब समाधानै छैन भने ऊ चाहिँ मसँग समाधान छु भनेर जान भएन, त्यो पहिले त समाधान चाहियो। अनि मैले त्यो पाठ्यपुस्तक अध्ययन गरेपछि मलाई लाग्यो अरे बाबा यो त इङ्ल्यान्ड अमेरिकातिर पनि आर्थिक समस्याहरू रहेछ त, नेपालमा गरिबी छ होइन, तिनीहरू तुलनात्मक समृद्ध देश हुन्, तर तिनीहरूको पनि आफ्नै समस्या रहेछ त। आर्थिक समस्याहरूको समाधान पाइसकेको देश होइन रहेछ अमेरिका, इङ्ल्यान्ड जस्तो लाग्यो मलाई त्यो पढेपछि, त्यहाँ त्यो पाठ्यपुस्तक पढेपछि। अनि मलाई लाग्यो होइन पहिला त समाधान खोज्नु पर्यो। अनि म चाहिँ अमेरिका कलेज पढ्न आउँदाखेरि म्याथमेटिक्स र इकोनोमिक्स पढ्न आएको। म्याथमेटिक्स किन भन्दाखेरि फिजिक्स, मेरो इन्सपिरेसन फिजिक्स, फिजिक्समा भाषा नै म्याथ हो, गणित हो। फिजिक्समा जति कटिङ एज कुरा भएको छ, जति नयाँ थ्योरीहरू आएको छ, त्यो गणित बिना सम्भवै थिएन। अनि मलाई लाग्यो होइन इकोनोमिक्समा त्यसरी नै एकदम म्याथमेटिकली ट्याकल गर्दै जाने हो भने सायद समस्याको समाधान आउँछ कि भनेर म चाहिँ इकोनोमिक थ्योरीमा योगदान दिने उद्देश्यले म अमेरिका आएको पढ्न कलेज अप्लाई गर्दाखेरि मेरो एसईहरूमा त्यही थियो कि कि म चाहिँ I would like to contribute to economic theory भनेर मैले एप्लाई गरेको। आउँदाखेरि म खल्तीमा $200 थियो मेरो, मात्र $200, केही पनि थिएन। त्यो पनि $200 चाहिँ अब त्यहाँ सिस्टम के रहेछ भन्दाखेरि फरेन स्टुडेन्ट एडभाइजरलाई भन्नुपर्ने रहेछ कि म फलानु दिन आउँदैछु। अनि एयरपोर्ट छ अर्कै सहरमा, कलेज जुन सहर छ त्यो सहरमा एयरपोर्ट छैन, अर्कै सहरमा छ। अनि त्यो फरेन एडभाइजरको छोरी चाहिँ आफ्नो गाडीमा रिसिभ गर्न आउने रहेछ। तर मैले त्यो चिठी के भयो, त्यो खोलिनँ कि पढिनँ कि के भयो होइन। अनि म चाहिँ दङ्ग परेर चाहिँ आएँ। अनि जुन एयरपोर्टमा ल्यान्ड भयो, जुन नेपाली इन्डियाको माइन्डसेट के हुन्छ, एयरपोर्टमा केही न केही त हुन्छ, रिक्सा हुन्छ, ट्याक्सी हुन्छ, टेम्पो हुन्छ, के हुन केही त हुन्छ होइन। पब्लिक ट्रान्सपोर्टेसन त एयरपोर्टमा पब्लिक ट्रान्सपोर्टेसन नभए कहाँ हुन्छ? अनि मैले त्यसबारे सोचेकै थिएन, ठुलो गल्ती। अमेरिका भनेको पब्लिक ट्रान्सपोर्टेसनको नाममा एफ फेल, एफ ग्रेड पाउने देश छँदै छैन पब्लिक ट्रान्सपोर्टेसन। आफ्नो गाडी नभएको मान्छे बिचल्ली, त्यस्तो देश। अनि म एयरपोर्टमा जब ल्यान्ड गरेँ होइन, पहिला सियाटल, सियाटलबाट डेट्रोइट, डेट्रोइटबाट चाहिँ लेक्सिङटन केन्टकी। अनि ल्यान्ड गरेँ, ल अब स्कुल जाने कलेज जाने भनेर एकछिनमै मान्छे सबै खाली भइसक्यो, एयरपोर्टमा कोही मान्छे छैन, प्लेनबाट ल्यान्ड गरेँ मान्छेहरू सबै गयो, म एक्लै छु, न बस छ न केही छ, बडो आपत पऱ्यो मलाई, न फोन छ, केही पनि छैन, अब के गर्ने अब। अनि त्यहाँ एक दुईवटा ट्याक्सी थियो, अनि मैले गफ परेँ, म खल्तीमा थियो $200, जम्मा $200 लिएर आएको म। अनि मैले उसले भने यसो यसो मलाई यो जानु छ, बेरिया कलेज जानु छ, लगिदिन्छौ, कति लाग्छ भनेर सोधेँ। उसले भने $70। उपाय छैन, जम्मा छ $200, त्यसमध्ये $70 चाहिँ ट्याक्सीमा जाने भयो। अनि के गर्नु, अरू उपाय छैन, न कसैलाई फोन गर्न सकिन्छ, न कसैलाई केही सम्पर्क गर्न सकिन्छ, कलेज पुग्नु छ, अब त्यही एयरपोर्टमा पनि बस्न सकिँदैन, जानु त पर्यो। अनि त्यो ट्याक्सीमा बसेँ, अनि ट्याक्सीले पुऱ्याइदियो, अनि मैले उसलाई $70 क्यास दिएँ। अनि त्यो चाहिँ त्यो घटना सानो कलेज, सानो सहरको सानो कलेज, सहरको जनसङ्ख्या लगभग 10,000, 10-12 हजार, अनि कलेजमा विद्यार्थी जनसङ्ख्या लगभग 1500, 1200, 1500 कति थियो, धेरै थिएन। सानो सहरको सानो कलेज। अनि त्यो घटना लेक्सिङटन केन्टकीको एयरपोर्टबाट ट्याक्सी लिएर एकजना आयो विदेशी विद्यार्थी, व्यापक कहानी बनेछ त्यहाँ लोकल कलेजमा, को मान्छे हो यो, एयरपोर्टबाट ट्याक्सी लिएर आएको को मान्छे हो भनेर कहानी फैलिएछ। कहानी भन्दा भन्दा कहाँ चाहिँ पुग्यो भने यो मान्छे चाहिँ आफ्नो देशको यो प्रिन्स हुनुपर्छ, ट्याक्सी लिएर आएको मान्छे भनेर सम्म कहानी पुग्यो। के को प्रिन्स हुनु, बल्ल यो खल्तीमा $200 लिएर आएको मान्छे, अनि त्यहीँ कहानी पुग्दा पुग्दा त्यहाँसम्म पुग्यो कहानी। अनि I had a very happy freshman year. पहिलो वर्ष चाहिँ म खुब, किन भन्दाखेरि होइन म चाहिँ अब हुन्छ नि बल्ल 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 2-3 वर्षको प्रयासपछि बल्ल कलेज आउनु पाएको मान्छे, त्यसमा पनि खुस र बहुत सोसल। म चाहिँ कलेजको कतै कुनै सोसल कार्यक्रममा इभेन्टहरू भयो भने पुगिहाल्ने, टन्न मान्छे चिनजान गरेको होइन, लोकल विद्यार्थीहरू सबै चिनजान गरेको, ए जसलाई पनि हाई भनेको छ, हेलो भनेको छ होइन। अनि सो फेरि युएसको एजुकेसनमा चाहिँ सुरुमा केही मेजर डिक्लेयर गर्नै पर्दैन, पहिला सबै पढ्ने अनि 2 वर्षपछि मेजर डिक्लेयर गर्ने, जुन कि दुनियाँमा कहीँ छैन। त्यो पनि मलाई बहुत राम्रो लागेको कि सुरुमा एक्सप्लोर गर्ने अनि पछि देखा जाएगा। अनि त्यो पनि होइन, अब विद्यार्थी युनियनको जुन प्रेसिडेन्ट थियो निक, अनि उसले विद्यार्थी युनियनको संविधान चेन्ज गर्नु परेको। किन भन्दाखेरि विद्यार्थी युनियनको संविधानमा चाहिँ त्यो विद्यार्थी युनियन प्रेसिडेन्टको लागि लड्नका लागि कमसेकम जुनियर अर्थात् थर्ड इयर स्टुडेन्ट हुनुपर्ने रहेछ। म छु फ्रेसम्यान, पहिलो इयर, अनि मैले लड्नका लागि बाटो खोल्नका लागि उसले संविधान बदलेको। अनि म लडेँ, आएको 6 महिनाभित्र चुनाव लडे, जितिदिएँ मात्र 3 भोटले। के भयो भन्दाखेरि अब यो मान्छे विदेशी स्टुडेन्ट होइन, इन्टरनेसनल स्टुडेन्ट आएको छ भर्खर, केही महिना भएको छैन, यो मान्छेले लागिरहेछ, ऊ चाहिँ स्टुडेन्ट युनियनको प्रेसिडेन्ट बन्छ भनेपछि त्यो झोकमा ए जो पनि लडिदियो थुप्रै क्यान्डिडेट, अनि भोट पुरा डिस्ट्रिब्युट भयो। अनि अलिकतिले 3 भोटले, मलाई लाग्छ 3 भोटले मैले जितेको, तर जित जितै हो, अनि चुनाव जितियो। तर अमेरिकी त्यो भनेको बबी जिन्दलले लुइजियानामा, हुन त उसको चुनाव ठुलो हो, पहिला कङ्ग्रेसनल चुनाव जितेको, पछि गभर्नर पनि बनेको, उसको चुनाव त ठुलो हो, मेरो त अब एउटा कलेजको स्टुडेन्ट हो, तर चुनाव त चुनावै हो नि त। बबी जिन्दलले आफ्नो पहिलो चुनाव जित्नुभन्दा लगभग एक दशक, लगभग 8 वर्ष अगाडि मैले जितेको। अमेरिकाको साउथ चाहिँ होइन गैर श्वेतका लागि आज पनि कठिन ठाउँ मानिन्छ, गैर श्वेत मैत्री ठाउँ मानिँदैन। अमेरिकाभरिको सबैभन्दा होइन गैर श्वेत अमैत्री ठाउँ साउथ मानिन्छ। अनि त्यहाँ चाहिँ बबी जिन्दलले चुनाव जित्नुभन्दा लगभग एक दशक अगाडि मैले जितेको। मेरो सानो हो, उसको ठुलो हो, उसको चाहिँ राज्यव्यापी नै हो। मेरो एउटा कलेजको, सानो कलेजको होइन, सानो कलेज त हो तर साउथको पुरै दक्षिणको नम्बर 1 लिबरल आर्ट्स कलेज। त्यहाँ चाहिँ दक्षिणभरिकै बुढानीलकण्ठ स्कुलमा नेपालभरिका विद्यार्थीहरू पढ्न आउने भए जस्तै त्यो कलेजमा चाहिँ युएस साउथभरिको विभिन्न ठाउँका विद्यार्थीहरू पढ्न आउने। मुख्य रूपले चाहिँ एप्लाचिया माउन्टेन। फेरि एप्लाचिया माउन्टेनको कहानी के भन्दाखेरि यो स्कटिसहरू इङ्ल्यान्ड होइन, त्यो स्कटल्यान्डबाट जुन सयौँ वर्ष अगाडि मान्छेहरू आए, उनीहरू चाहिँ स्कटल्यान्डबाटका मान्छे आएका, इङ्ल्यान्डबाटका मान्छेहरू चाहिँ बस्टन न्युयोर्कतिर बसे, तर स्कटल्यान्ड पहाडी इलाकाका भएका मान्छेहरू बस्टन न्युयोर्कतिर बसेनन्, उनीहरू चाहिँ पहाड खोज्दै खोज्दै गए अनि एप्लाचिया पहाडमै गएर बसे। आज पनि उनीहरूले आफूलाई अमेरिकन भन्दैन, म I'm Scottish भन्छ, म स्कटिस हुँ भन्छ परिचय दिँदाखेरि, I'm American भन्दैन। कडा उनीहरूको चाहिँ कडा त्यो आइडेन्टिटी कडा। अनि त्यो एप्लाचियन रिजनको मुख्य रूपले एप्लाचियन रिजनको विद्यार्थीहरू पढ्ने कलेज थियो। र एप्लाचियन रिजन चाहिँ दुर्गम मानिन्छ प्रति व्यक्ति आएका अनुसार, one of the poorest regions in America. मलाई एउटा कहानी याद छ, मेरो पहिलो वर्षमै एउटा रुममेट थियो, अनि के के कुरा हल्का मिलेन, अनि म कम्युनिकेट गर्न खोज्थेँ होइन, मलाई लाग्थ्यो कुनै कुरा मिलेन भने छलफल गरेर निष्कर्षमा पुग्न सकिन्छ, कुरा मिलाउन सकिन्छ, तर उसको त्यो माइन्डसेट थिएन। एकचोटि अफेन्डेड भयो भयो, अनि एकचोटि उसले झोकिएर के भन्छ, गोरे केटा उसले के भन्छ, एप्लाचियनको माइन्डसेट मैले देखाउन खोजेको, don't you think you are superior just because you are a foreigner भनेर उसले भनेको रिसमा आएर। अनि त्यहाँ एप्लाचियन माइन्डसेट त्यस्तो। अनि पहिलो वर्ष चाहिँ होइन भेरी ह्याप्पी इयर सबै किसिमले चाहिँ होइन। अब 3 वर्षको प्रयासपछि बल्ल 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 फेरि त्यो बेरिया कलेजको अर्को एउटा सानो कहानी छ। म 13 क्लासमा आउँदाखेरि मेरै क्लासको डोल्पाको साथी प्रकाश साई आचेल सेन्ट लुइसमा छ, सेन्ट लुइस बस्छ, बहुत असल मान्छे। अनि पिटर्सन्स गाइडमा कलेजहरू खोज्ने हुन्थ्यो, अनि उसले खोज्दा खोज्दा प्रकाशले चाहिँ त्यस्तै शनिबार आइतबार त्यस्तै बिदाको दिन थियो, अनि त्यहाँ हामी कति 12-13 जना क्लासका 12-13 जना चाहिँ बाहिर त्यो होस्टेलमा त्यहाँ कमन ठाउँमा कमन एरियामा अलमोस्ट घाँस नजिक त्यहाँ बसिरहेको थियौँ। अनि प्रकाशले कुरा झिक्यो, उसले पिटर्सन्स गाइडमा चाहिँ ट्युसन चार्ज नगर्ने ट्युसन फ्री कलेज पत्ता लगाएको भनेर भन्यो। अनि त्यहाँ 12-13 जना थियो। अनि मैले उसको कुरालाई खिल्ली उडाएँ, अनि सबै हाँस्यो, मेरो कुरामा सबै हाँस्यो, यो कासेले ट्युसन चार्ज नगरे पनि कलेज हुन्छ पत्ता लगाएको भनेर। अनि मैले उसको खिल्ली उडाएको, अनि सबै मेरो कुरामा सबै हाँस्यो, 12-13 जना त्यहाँ थियो, सबै हाँस्यो। तर उसले अप्लाई गर्यो, ऊ त्यहाँ गयो। ऊ गएको 2 वर्षपछि म पनि त्यहाँ पुगेँ, मैले पनि एप्लाई गरेँ, म पनि त्यहीँ पुगेँ। जुन जुन कलेजबारे मैले उसको मैले खिल्ली उडाएको थिएँ, यो प्रकाशले चाहिँ ट्युसन चार्ज नगर्ने, ट्युसन चार्ज नगर्ने पनि कलेज हुन्छ भनेको। सबै हाँस्यो, मेरो कुरामा सबै हाँस्यो। आखिर ऊ पुग्यो त्यहाँ। ऊ पुगेको 2 वर्षपछि म पनि पुगेँ। अनि त्यही कलेजमा भेटेकी होइन, उसको गर्लफ्रेन्ड पछि वाइफ होइन, they are together, बच्चाहरू पनि भएको छ। So that's the Prakash story. High school पनि सँगै पढेको, कलेज पनि सँगै पढेको, क्लासमेट होइन, कलेजमेट, डोल्पाको साथी प्रकाश साई। प्रकाश साई भनेको अब त्यो साई भन्ने त्यो जेनेरेसन्स पहिला त्यो लोकल राजाहरू नै हो उनीहरू, लोकल रोयल फ्यामिली नै हो त्यो। 2200-2400 राज्यताका त्यो उनीहरू त्यहाँको रुलिङ फ्यामिली नै हो। भर्खर केही वर्ष अगाडि म न्युयोर्कबाट फिलाडेल्फिया सरिसकेको मान्छे फिलाडेल्फियाबाट गाडी ड्राइभ गरेरै कोलोराडो हुँदै न्यु मेक्सिको पुग्ने कुरा थियो। कति दिन ड्राइभ गर्नु परेको। ड्राइभ गर्दाखेरि बाटोमा सेन्ट लुइस नै पर्थ्यो। अनि म र प्रकाश मोमो खान एक ठाउँमा गएको थियौँ, एक ठाउँ मोमो खान पुगेका थियौँ हामी। बेलुकी मोमो खाइयो, सँगै बसेर गफसफ गरियो, मोमो खाइयो। त्यसपछि म फेरि हिँडेँ। त्यसपछि तिन घन्टा अझै ड्राइभ गरेँ मैले। अनि पहिलो वर्ष त्यो भयो होइन, चुनाव जितियो। कलेजको इतिहासमा प्रथम पटक फर्स्ट इयर स्टुडेन्टले चुनाव जितेको, स्टुडेन्ट युनियनको चुनाव। अनि जब गर्मीको बिदा सुरु भयो मेरो, अनि गर्मीको बिदामा चाहिँ त्यहीँ कलेजमै एउटा जब लिएँ मैले होइन, कलेजमा जब लिएँ। अनि त्यही कलेजमा पढ्ने एकजना केटी समरदेखि सुरु गरी, ऊ चाहिँ मैले सुरु गरेको एक वर्षपछि सुरु गर्ने गरी होइन, तर ऊ समरमै सुरु गरेकी, समरमा सुरु गरेको, समरमा क्लास लिने अनि त्यसको फलमा फेरि कन्टिन्यू गर्ने किसिमले एकजना ओहायोको केटी I. She happen to be Jewish, जुन कि मलाई त्यति बेला मलाई त्यो I don't know nothing. अनि होइन, अनि समरको सुरुदेखि नै we started seeing each other. यहाँको जुन कल्चर छ होइन, युएसको जुन कल्चर छ, we started seeing each other हो। So that is going on for weeks. र समरमा मान्छे धेरै कम हुन्छ, स्टुडेन्टहरू धेरै कम हुन्छ, इन्टरनेसनल स्टुडेन्टहरू र अलिअलि लोकल स्टुडेन्टहरू। अनि कलेजको चाहिँ पपुलेसन धेरै कम हुन्छ समरमा। अनि so this Jewish girl from Ohio होइन, र म लाइक we were like सुरुदेखि नै होइन, लाइक सुरुमा गफ भयो अनि we start seeing each other समरभरि। अनि एक दिन होइन, समर बिदा सकिन सकिन केही हप्ता बाँकी थियो। अनि मेरो एउटा साथी थियो अफगानिस्तानको पठान, एउटा थियो अल्बेनियाको। अनि त्यो पठान चाहिँ दाजुभाइ, त्यो तिनजना अल्बेनियाको केटा जो कि अहिले सिकागोमा छ, र दुईजना अफगानिस्तानको पठान दाजुभाइ, एउटा चाहिँ वासिङटन डिसीमा कुनै क्रोगर स्टोरको म्यानेजर पदमा छ। त्यो भाइ चाहिँ कहाँ छ मलाई थाहा भएन, त्यहीँ उतै होला। एनिवेज, त्यो तिनजना एउटा अपार्टमेन्ट लिएर बसिरहेको थियो। म चाहिँ अर्कै सहरकै अर्कै हिस्सामा थिएँ। म चाहिँ श्रीलङ्काको दुईजना केटी अनि मलेसियाको एकजना केटा र म चाहिँ होइन, श्रीलङ्काको दुईजना केटी अनि मलेसियाको केटा र केटी टु बेडरुम अपार्टमेन्टमा। अनि मैले लास्टमा ठाउँ नपाएपछि अनि मलाई चाहिँ ल ठिक छ तिमी लिभिङ रुममा ल्याऊ भनेर मलाई दिएको। म पनि त्यहाँ थिएँ। अनि मेरो अपार्टमेन्ट अर्कै थियो, अनि त्यहाँ थिएँ। अनि यो अफगानिस्तानको केटा होइन दाइ चाहिँ उसले एउटा हिस्प्यानिक केटी, he was seeing that Hispanic girl हो, अनि I was seeing this Jewish girl from Ohio. अनि सानो मण्डली, सानो कलेजको, उसै पनि समरमा, उसै पनि सानो कलेज, समरमा झन् सानो, जनसङ्ख्या एकदम कम होइन। अनि एक दिन चाहिँ म त्यो साथीहरूलाई भेट्न त्यहाँ पुगेको थिएँ, त्यो अफगानी केटा, अल्बानियन केटा होइन, उनीहरूलाई भेट्न म उसको अपार्टमेन्ट पुगेको थिएँ, हल्लिरहेको थिएँ। आफ्टरनुनमा काम सकाएपछि, लगभग काम सकाएपछि, अनि म अब सानो कलेज, सानो सहर, जहाँ पनि हिँडेर पुग्न सकिने, म त्यहाँ पुगेको थिएँ। अनि एकछिन हाइहेलो भएपछि अनि म हिँड्न थालेँ। अनि त्यो अफगानिस्तान केटाले होइन, the girl he was seeing, the Hispanic girl he was seeing, ऊ पनि कामबाट आइपुग्यो होइन, अनि ऊ थिए। अनि एकछिन होइन, एकछिन हल्लिएपछि अनि मैले ल सबैलाई बाई बाई भने, ल तिमीहरू बस, म चाहिँ अब हिँडेँ, म जान्छु, म घर जान्छु, म मेरो अपार्टमेन्ट जान्छु भनेर म हिँड्न थालेको थिएँ। होइन बस न बस, अझै एकछिन बस भने। अनि मैले होइन पुग्यो मलाई, अब त्यो आउँदै गरौँला नि, आज म हिँड्छु, अब you guys stay भनेर भने। अनि त्यो केटीले चाहिँ she knew about me होइन, उसले होइन ऊ त होइन, मैले the girl that I was seeing, ऊ पनि आउनु लागेको छ, एकछिन पर्ख न भन्यो। मैले त्यही पनि मैले होइन म अब हिँड्छु, उसलाई अरू अरू बेला भेट्छु भने। अनि फेरि सबैले जुक्ति निकाले, होइन हामी पिज्जा अर्डर गर्छौँ, बस न बस भन्यो। अनि पिज्जा अर्डर गर्ने भएपछि अनि मलाई पिज्जा एकदम मनपर्ने, अनि मैले हुन्छ भने, अनि म बसेँ। अनि पिज्जा अर्डर गर्ने भयो र त्यो the girl that I was seeing ऊ पनि एकछिनपछि आई। अनि पार्टी इन्भाइरोमेन्ट भयो हो, पिज्जा छ तर अपार्टमेन्टमा रक्सी छैन, यो डिटेल होइन बुझ्नु जरुरी छ। पार्टी इन्भाइरोमेन्ट हो, त्यो अपार्टमेन्टमा बसिरहेका तिनजना केटा होइन, दुईजना अफगान केटा, एकजना अल्बेनियाको केटा र दुईजना केटी, म र दुईजना केटी। एउटा चाहिँ त्यो दाइ चाहिँ पठान, दाइ चाहिँ पठानले होइन the girl that he was seeing that summer, अनि त्यसपछि the girl that I was seeing होइन, अनि we all know each other, and the fact that I was seeing the girl that I was seeing भन्ने कुरा त्यो अर्को केटीलाई थाहा थियो। र त उसले भने कि ऊ पनि आउँदैछ, पर्ख न पर्ख, ऊ पनि आउँदैछ, ऊ पनि यहाँ आउँछ यहाँ आउनु लागेको छ भन्दाखेरि तैपनि मैले होइन म अहिले हिँड्छु, म I will see her some other time भनेको मैले। अर्थात् त्यो सबैलाई थाहा थियो, the fact that you know we were seeing each other भन्ने कुरा त्यो समरभरि त्यो ग्रुप, पुरै ग्रुपले थाहा थियो, राइट? त्यो इन्भाइरोमेन्ट छ, अपार्टमेन्टमा कहीँ पनि रक्सी छैन। अनि पिज्जा आयो, पिज्जा पार्टी भयो, सबैले होइन पिज्जा खायो, गफसफ गऱ्यो, मजा भयो। अनि लिभिङ रुममा त्यो अल्बेनियन केटा र भाइ पठान, कान्छो भाइ पठान, त्यो उनीहरू जब पार्टी सकियो होइन, सबै खाना अब ल अब सुत्ने बेला भयो, ढिलो भइसक्यो भन्दाखेरि अनि कान्छो पठान र अल्बेनियन केटा चाहिँ लिभिङ रुममा सुत्न गयो हो, लाइट भयो। अनि जेठो अफगानी, त्यो जेठो अफगानी र म र दुईजना केटी चाहिँ त्यो जुन बेडरुम छ त्यहाँ केही फर्निचर छैन, सबै फ्ल्याट हो, कार्पेट छ, फर्निचर त केही पनि छैन, सामान पनि खासै छैन। ल अब ढिलो भइसक्यो, अब कहाँ जाने, अब यहीँ सुत्ने भनेर अनि चारजना फ्लोरमै लाइङ डाउन हो, एउटै कोठा छ, चारजना होइन, दुईजना केटा दुईजना केटी, एउटै कोठा छ। यो डिटेल पनि जरुरी छ। पहिलो कुरा चाहिँ होइन, the fact that we were seeing each other the entire summer होइन, अनि त्यसपछि त्यो बेलुकी चाहिँ म पिज्जा नबनाए भए म चाहिँ नबस्ने त्यहाँ, म चाहिँ त्यहाँबाट हिँड्ने। उसले चाहिँ त्यो केटी आउँदैछ भन्दाखेरि पनि मैले नमानेको होइन, म उसलाई पछि अरू ठाउँ अरू बेला भेट्छु, अहिले म हिँड्छु भनेर हिँडिसकेको मान्छे म। अनि पिज्जा अर्डर गर्ने भनेपछि नि म बसेको हुन्छ नि त। फेरि मलाई पिज्जा एकदम मनपर्ने, त्यो कुरा त्यो नकिबलाई थाहा थियो, त्यो अफगानी केटालाई थाहा थियो। अनि उसले जुक्ति निकाले, ल हामी पिज्जा अर्डर गर्ने भन्दाखेरि बस न बस पिज्जा अर्डर गर्ने भनेपछि अनि म बसेको हो। अनि the fact that we were seeing each other भन्ने कुरा त्यो ग्रुपले, पुरै ग्रुपलाई थाहा थियो होइन। अनि अपार्टमेन्टमा रक्सी कहीँ पनि छैन, रक्सी छँदै छैन, पार्टी पनि इम्प्रम्प्टु।
पिज्जा अर्डर नगरे भए भात पकाउने उनीहरूले, होइन। पिज्जा अर्डर गऱ्यो, पिज्जा पार्टी गऱ्यो, अनि बिस्तारै बिस्तारै मान्छे अब ढिलो भयो, अब भोलि फेरि काममा जानु छ, सुत्ने बेला भइसक्यो, अब कहाँ जाने भनेर अनि त्यहीँ लिभिङ रुममा चाहिँ त्यो कान्छो पठान र अल्बेनियन केटा गयो, उनीहरू सुत्यो। अनि हामी चाहिँ चारजना, दुईजना दुईजना केटी चाहिँ एउटै रुम कोठामा फ्लोरमा we lie down हो। भन्नुको अर्थ this was somebody that had been seeing the entire summer, right? Weeks before that, right? त्यो केटी। दोस्रो कुरा, म चाहिँ त्यहाँ त्यो प्लान पार्टी थिएन र म चाहिँ ऊ केटी आउने भन्ने थाहा हुँदाहुँदै पनि म चाहिँ अब हिँडिसकेको थिएँ, म अलिक थाकेको थिएँ। म चाहिँ होइन म अब घर जान्छु, अब भात खाने सुत्ने अब भनेर म ढिलो भयो भनेर म हिँड्न लागेको थिएँ। पिज्जा पार्टी कुरा भयो, इम्प्रम्प्टु, प्लान पार्टी थिएन हो, इम्प्रम्प्टु। अनि म बसेँ र अपार्टमेन्ट रक्सी कहीँ पनि छैन, कसैले रक्सी खाएको छैन हो, रक्सी छँदै छैन, के खाने। फेरि जुन कोठा, यो होइन कि सबैले आफ्नो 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 कोठा पाएको छ, त्यो पनि छैन। दुईजना केटा दुईजना केटी एउटै फ्लोरमा, फर्निचर नभएको कोठामा, एउटै कोठामा अब राति सुत्ने कुरा छ, निर्णय भइसक्यो, अब सुत्ने तर्खरमा छ। तर सुत्नुभन्दा अगाडि केही छिन चाहिँ जिस्किने यताउता होइन, अब नेक्स्ट टु इच अदरै सुतेका छौँ होइन, अनि जिस्किने कुरा भइरहेको थियो। अनि एकछिनपछि चाहिँ लगभग त्यो 10-15 मिनटपछि चाहिँ अनि सबै बिस्तारै बिस्तारै सुत्यो। अनि बिहान चाहिँ सबैले काममा जानु छ, अनि उठेर सबै आफ्नोतर्फ लाग्यौँ। अनि त्यो केटी र म चाहिँ सँगै नै हिँड्यौँ त्यहाँ उसको डर्ममा र मेरो अपार्टमेन्ट जाने बाटो चाहिँ एउटै बाटो थियो। एकछिन हिँड्यौँ अनि ऊ आफ्नो डर्मतिर गएँ, म चाहिँ मेरो अपार्टमेन्टमा गएँ, किनभने त्यहाँ गएर त्यहीँ हतार हतार नुहाउनु छ, नुहाएर अनि काममा जानु छ हो। त्यति भएको घटना त्यति हो, राइट होइन। Somebody that I had been seeing the entire summer for weeks before that, impromptu pizza party, ऊ आउँछ भन्ने होइन, त्यो अर्को केटीले भन्ने मलाई होइन, ऊ आउँदैछ पर्ख न पर्ख, ऊ आउँदैछ भन्दाखेरि होइन म जान्छु म जान्छु, उसलाई अरू बेला भेट्छु भनेर म हिँडिसकेको मान्छे इम्प्रम्प्टु पिज्जा पार्टी होइन, नकिबलाई थाहा थियो मलाई पिज्जा मनपर्छ भनेर, अनि उसले चाहिँ ल यसलाई पिज्जा अर्डर गर्दैछु भनेपछि यो बस्छ भनेर अनि नकिबले आइडिया निकालेको, पर्ख न पर्ख पिज्जा अर्डर गर्दैछु भन्दाखेरि अनि म बसेको। अपार्टमेन्टमा रक्सी कहीँ छैन, कसैले रक्सी खाएको छैन, हुँदै नभएको रक्सी कसले खान्छ, अब रक्सी छैन कहीँ अपार्टमेन्टमा। र दुईजना केटा दुईजना केटी एउटा कोठामा फ्लोरमा सुतेको, एउटै कोठामा। यो होइन कि एउटा केटा एउटा केटी एउटा कोठामा, अर्को केटा अर्को केटी अर्को कोठामा, त्यो पनि छैन हो। र मैले भन्न खोजेको हो त्यहाँ कुनै सेक्सुअल इन्टरकोर्स भएकै छैन, राइट? त्यो मैले भन्न खोजेको त्यो चारजना एडल्ट एउटै कोठामा एउटै फ्लोरमा सुत्दाखेरि त्यो हुँदैन हो, भएको छैन। र भोलिपल्ट होइन रातभरि त्यहाँ होइन सुतेर होइन चारजना एडल्ट सुतेको, निदाएको हो, सुतेको, अनि बिहान आफै उठेर अनि आफ्नो आफ्नो बाटो लागेको। अनि त्यो केटी म चाहिँ सँगै गयौँ त्यहाँ चाहिँ त्यो उसको डर्म जाने बाटो र मेरो अपार्टमेन्ट जाने बाटो एउटै बाटो पर्थ्यो। एकछिन हिँड्यो अनि उसले ऊ आफ्नो डर्मतिर लाग्यो, म चाहिँ आफ्नो अपार्टमेन्टतिर लागेँ। अनि नुहाइधुवाइ गरेर ब्रेकफास्ट खाएर काममा जानुपर्ने थियो, गइयो। अनि त्यही आफ्टरनुनमा त्यो केटीले मलाई भेट्न आई मलाई, उसको रुममेट रहेछ हो, अर्को गोरी केटी, ऊ चाहिँ ज्युइस होइन, the girl that I was seeing she was Jewish. त्यति बेला मलाई, त्यति बेला के पछि पनि मलाई म न्युयोर्क जब छिरेँ होइन, न्युयोर्क त्यसको वर्षौँपछि, अनि इलियट स्पिट्जर त्यति बेलाको अटर्नी जेनरल, अनि म राजनीतिक कार्यक्रममा गइरहेको हुन्थेँ होइन, ए सेनेटर, एटर्नी जेनरल, कङ्ग्रेसम्यान त्यस्तो मान्छेहरूको कार्यक्रम छ, बारमा 20-25 जना छ, धेरै मान्छे पनि छैन, अनि आएर मान्छे बोलेको छ, त्यस्तो कार्यक्रमहरूमा गइरहेको हुन्थेँ। अनि Eliot Spitzer, like everybody knew he was the next governor of New York, एकदम अटर्नी जेनरलको रूपमा एकदम कडा काम गरिरहेको मान्छे। अनि उसको कार्यक्रम अटेन्ड गरेँ मैले। अनि पछि गएर मैले सर्च गरेँ, अनि उसको गुगलमा सर्च गर्दाखेरि इलियट स्पिट्जर जुइस रहेछ भन्ने त्यहाँ लेखेको थियो विकिपिडिया आर्टिकलमा। मैले अनि मेरो साथीहरूलाई भनेँ, अरे इलियट स्पिट्जर जुइस रहेछ। सबैले मलाई वाल्ल परेर हेरेको, किनभने सबैलाई थाहा थियो कुरा, मलाई बाहेक सबैलाई थाहा थियो। उसको अनुहारैले थाहा हुन्छ, उसको नामैले थाहा हुन्छ, स्पिट्जर भनेको त्यो जुइस नाम हो, सबैलाई थाहा छ। त्यस्तो वातावरण मलाई तब थाहा छैन। मलाई अनुहार देखेर ऊ जुइस अथवा उसको नाम देखेर जुइस भन्न सक्ने म अवस्थामा म थिइनँ। अर्थात् केन्टकीमा सुरुमा कलेज पढ्दाखेरि मलाई त्यो केही त्यो ठिक छ तिम्रो धर्म छ, तर मलाई त्यो त्यति इनडेप्थ थाहा थिएन। एन्टाई जुइस प्रेजुडिस बारे मलाई थाहा थिएन। तर मैले यस्तो कडा लेसन पाएँ, एन्टाई जुइस भनेको के हुँदो रहेछ, एन्टाई जुइस प्रेजुडिस के हुँदो रहेछ, एन्टाई सेमिटिजम के हुँदो रहेछ भन्ने कुरा मलाई त्यो घटनाले मलाई थाहा पाएँ। हो, घटना मैले डिटेलमा वर्णन गरेँ, स्टेप बाई स्टेप वर्णन गरेँ, right? So there was this girl that had been seeing the entire summer, त्यहाँको लोकल कल्चर अनुसार हो, entire summer, weeks before that. सबैले सबैलाई चिनेको सानो पार्टी हो, साथीभाइहरूको सानो पार्टी। त्यो अपार्टमेन्टमा बस्ने तिनजना केटा, म होइन, त्यो तिनजनाको साथी म, अनि त्यसमध्ये एउटा केटाले the girl that he was seeing and the girl that I was seeing and all everybody knew each other. The two girls knew each other होइन, all the guy knew each other and everybody knew each other. सानो सहरको सानो कलेज, त्यो पनि समरमा चाहिँ अधिकांश विद्यार्थी हुँदैन, इन्टरनेसनल स्टुडेन्टहरू हुन्छ, लोकल स्टुडेन्टहरू बहुत कम, त्यस्तो अवस्था, त्यस्तो सानो इन्भाइरोमेन्ट, राइट? सब एभ्रिबडी न्यू इच अदर। घटना केही भएकै छैन। Two couples who had been seeing each other all summer एउटै कोठामा सेयर्ड फ्लोरमा होइन सुत्यो, त केही भएको छैन, right? I am being explicit here, केही भएको छैन। अनि त्यसको भोलिपल्ट मलाई चाहिँ होइन त्यो केटीले, the girl that was seeing, उसले मलाई she reach out to me, उसले भन्यो मेरो रुममेट छ, उसले चाहिँ मलाई हेरास गरेर आपत पारिसक्यो। के भन्दाखेरि you have been raped, come with me to the hospital, मलाई आपत पारिसक्यो, मलाई एकदम बस्न नहुने बनाइसक्यो त्यहाँ भनेर भन्यो। I was shocked, के भनेको यो, उसले के भनेको यो? अनि उसले नै आइडिया निकाली। उसले के भन्यो भन्दाखेरि तिमीले उसँग कुरा गर होइन, तिमी म र ऊ एक ठाउँमा बसौँ, कुरा गर र तिमीले यो like help me out here, के भयो यो, like she was shocked herself, she was offended and shocked. उसले हरास गरे गरेछ, हरास गरे गरेछ। अनि मैले भने ठिक छ, यदि होइन हामी तिनजना मिलेर गफ गरेर हेल्प हुन्छ भने, if that help the situation, ल ठिक छ उसलाई बोलाऊ, हामी गफ गरेर भन्यो। अनि उसले चाहिँ मिटिङ एरेन्ज गरी। अनि त्यो केटी उसको रुममेट जसले उसलाई ननस्टप हरास गरिरहेछ, हात समातिरहेछ, come you have been raped, let me take to the hospital भनिरहेछ। अनि हामी तिनजना बस्यौँ एउटा अर्को डर्मको अगाडि नै प्राङ्गणमा हामी बस्यौँ। अनि मैले त्यो केटीलाई भनेँ, हेर यो केटी यहीँ छे, म यहीँ छु, तँ यहीँ छस्, if what you are saying, तँ त त्यहाँ छैनस् हो, त्यहाँ त्यो पार्टीमा त छैनस्, यदि होइन तिमीले जे भनिरहेछौ होइन, जुन कुरा गलत कुरा भनिरहेछौ त्यसमा अलिकति पनि सत्यता छ भन्ने यो केटीले मलाई यो मिटिङ एरेन्ज गर्ने आइडिया उसले दिन्छ? उसले मलाई, उसले उसको आइडिया हो, मिटिङ गरौँ, यसलाई एक्सप्लेन this to her भनेर भनेको। अनि मैले भने तिमीले यो भन्न छोड्नेछौ, like you wanna like stop this, stop saying this भनेर मैले भनेको। अनि त्यो मिटिङ टुङ्ग्यो अनि सक्यो। And I thought like कुरा सक्यो, मलाई लाग्यो बल्ल अब कुरा सक्यो, के को कुरा सकिनु। त्यसको केही हप्तापछि होइन समर बिदा सक्यो, त्यसपछि कलेज सुरु भयो होइन। अनि बाई then अनि हामी चाहिँ like we kind of stop seeing each other. अब लफडा के भनौँ न, विभिन्न कारणले लाइक कलेजले मोमेन्टम लियो होइन, कलेज सुरु भयो, पढाइ सुरु भयो, विभिन्न सुरु भयो। And I was excited होइन, एसजिए प्रेसिडेन्ट भएको छ मान्छे, काम गर्नु छ भनेर। फेरि मेरो एजेन्डा एकदम एक्टिभिस्ट टाइपको, थुप्रै गर्नुपर्ने कामको लामो लिस्ट छ, राइट? सो कलेजले मोमेन्टम लियो। अनि त्यसको कलेज सुरु भएको कति 1.5 महिनापछि अनि एउटा एडमिनिस्ट्रेटरले मलाई फोन गर्यो, ल तिमीलाई भेट्नु छ भने। मैले अब स्टुडेन्ट बडी प्रेसिडेन्टसँग भेटघाट भइरहन्छ मान्छेहरूको, अनि मलाई फोन इमेलकै फोन गर्यो, एकचोटि अफिस आऊ, भेट्नु छ भनेर। त्यो कुरा त स्नोबल भइरहेको रहेछ भित्रभित्र। अनि उसले चाहिँ होइन आरोप त केही लगाएन होइन, काले मान्छे, सिनियर पदमा रहेको, कालो एडमिनिस्ट्रेसनमा रहेको कालो कालो मान्छे, तर होइन यसलाई इनअप्रोप्रिएट जस्तो केही भन्ने क्या, लाइक मिन इनअप्रोप्रिएट के अरे ड्रङ्क गर्ल के के इनअप्रोप्रिएट बिहेभियर के के भन्न थालेँ। मैले भने अरे बाबा, जुन अपार्टमेन्टमा रक्सी नै छैन त्यहाँ को ड्रङ्क गर्ल भएको देख्यो तिमीले भनेको मान्छेहरू कहानी बनाउन थाले हो। जुन अपार्टमेन्टमा रक्सी नै थिएन, जुन पार्टीमा अपार्टमेन्टभरि रक्सी थिएन, अब त्यहाँ ड्रङ्क गर्ल रे हो, रक्सी खाएको केटी भन्ने कहानी सुरु भयो। अनि त्यो रेप भन्ने कहानी भयङ्कर मोमेन्टम, स्टुडेन्ट न्युज पेपरमा एउटाले आर्टिकलै लेखी त्यसबारे, कलेज न्युज पेपरमा, नाम चाहिँ भनेको छैन तर everybody knew who was being talked about, article नै लेख्न भ्याएको एउटाले। त्यसपछि यो चाहिँ पुरा यो फेरि यो बिल क्लिन्टन राष्ट्रपति भएपछि ए सर्कस, नाना थरी उसको कहानीहरू मिडियामा आइरहने होइन। अनि अमेरिकाको पोलिटिकल कल्चर त्यस्तो रहेछ क्या अरे। ए अर्कोले एउटा के आर्टिकल लेखेको कलेज न्युज पेपरमा, त्यो पनि हो कलेज न्युज पेपरमा के आर्टिकल अर्को केटा लेख्यो भन्दाखेरि लाइक उसले आर्टिकलमा के आह्वान गरिरहेको छ, ए यो स्टुडेन्ट बडी प्रेसिडेन्ट ले होइन के अरे फकाएको केटीहरूले मलाई सम्पर्क गरेर उसले आर्टिकल लेखेको, यो स्टुडेन्ट बडी प्रेसिडेन्टले फकाएको केटीहरूले मलाई प्लुरल केटीहरूले मलाई सम्पर्क गर भनेर लेखिरहेको छ कलेज न्युज पेपरमै। यो पुरा एकदम सर्कस क्या, यो चाहिँ कहानी बनाउन थालेपछि होइन लाइक जुन कि म होइन मेरो एक्सपेक्टेसनमा त धेरै फरक। मेरो एक्सपेक्टेसन के थियो भन्दाखेरि ल चुनाव जितियो, मैले एजेन्डा नै दिएको हो होइन, सो होइन म अब मसँग म्यान्डेट छ, अब यो म्यान्डेट अनुसार काम गर्नुपर्छ। काम गर्ने तरिका भनेको अब पहिलो त एसजिए सेनेटै हुन्छ, 30 32 35 जना कतिजनाको सेनेटरहरू छ हो, त्यो सेनेटमा पास गराउनु भयङ्कर गाह्रो कुरा। त्यसपछि फ्याकल्टी कमिटीहरू हुन्छ, सो जुनसुकै प्रपोजल होइन पास गराउनु सजिलो छैन, तैपनि होइन that's my work, म चाहिँ त्यो काम गर्छु, पास गराउँछु, कामहरू गर्छु भन्ने मुडमा आएको मान्छे यो अर्कै ताण्डव नृत्य सुरु भयो, येलो जर्नलिजम, त्यो पनि कलेज स्टुडेन्ट पोलिटिक्समा। अनि बडा अचम्म लागेको मलाई, like it was very unexpected. तर अमेरिकन पोलिटिकल कल्चर त्यस्तै रहेछ क्यारे, जुन राष्ट्रिय स्तरमा भइरहेको थियो होइन मिडियाबाजी, त्यसको सानो भर्सन त्यहाँ कलेजमा भइरहेछ, जबकि मभन्दा अगाडिको स्टुडेन्ट बडी प्रेसिडेन्टलाई त्यो भएको छैन। उसबारे त्यस्तो केही त्यस्तो अब स्टुडेन्ट न्युज पेपरमै उसबारे त्यस्तो गलत कहानीहरू आउने, कलरफुल कहानीहरू आउने, बडा वियर्ड लागेको मलाई। तर होइन लाइक यो फेरि यो रेपवाला कहानी लाइक अरे बाबा त्यहाँ केही अब जुन ठाउँमा कुनै सेक्सुअल इन्टरकोर्स भएकै छैन, भएको भए पनि केही गलत नहुने होइन, two people who were seeing each other for weeks before that party होइन। तर the thing is होइन, फ्याक्टसँग कुनै मतलबै छैन यो कहानी बनाउनेहरूको, फ्याक्टसँग मतलब छैन मात्र होइन कि होइन, यदि त्यसमा अलिकति पनि कुनै भनौँ न वास्तविक कुनै किसिमको शङ्का लागेको भए त्यो त एउटा डिसिप्लिनरी प्रोसेसहरू हुन्छ, त्यसको कुनै ऊ छैन। तर कहानी चाहिँ बनाउने स्ल्यान्डर होइन, कुनै केही नभएको तथ्य केही पनि छैन, फ्याक्ट केही पनि छैन, तर कहानी चाहिँ बनाउने, कहानी चाहिँ एकदम अग्ली अग्ली कहानी पनि बनाउने, त्यो त स्ल्यान्डर भयो नि त। तर that was considered fair game American political कल्चरमा, that was considered fair game. National लेभलमा जे भइरहेछ त्यसकै सानो भर्सन, जबकि मभन्दा एक वर्ष अगाडि भएको स्टुडेन्ट बडी प्रेसिडेन्टलाई त भएको छैन, म पछि भएको दुई तिनजनालाई भएको छैन।
For everybody else it was a job होइन, जब। र त्यो कलेजमा जबै हो त्यो, it was like a job होइन, actually the highest paying job, कलेजको हाइएस्ट पेइङ स्टुडेन्ट जब भनेको एसजे प्रेसिडेन्ट एक दुईजना अरू थियो। तर that was a very rude way of having to wake up to anti Jewish prejudice. बहुत कडा रहेछ। त्यति बेला होइन, अहिले पनि होइन, like in American society people struggle with Hinduism. Hinduism बुझ्दै बुझ्दैन। जब कि मेरो बुझाइ के हो भन्दाखेरि बाइबल भनेको न्युटन्स ल अफ ग्राभिटी, सनातन धर्म भनेको आइन्स्टाइनको theory of relativity, much more sophisticated, much more complex than just higher level stuff. मेरो आजको बुझाइ त्यो हो। त त्यहाँ चाहिँ मैले जुन त्यस्तो कडा एन्टाई जुइस प्रेजुडिस देखेँ होइन, स्टुडेन्ट लेभलदेखि एडमिनिस्ट्रेसन लेभलसम्म, एउटा स्टुडेन्टले होइन, त्यो केटीको रुममेटले त्यहाँ भन्दासम्म मैले त्यति बेलासम्म कन्ट्रोलमै थियो। तर अब त्यो खुद कलेज प्रेसिडेन्टले होइन स्टुडेन्ट बडी प्रेसिडेन्टको मिटिङ डाकेर, त्यो मिटिङमा म पनि छु, सबैजना छ, मेरो पुरै एक्जिक्युटिभ टिमको सबै छ, त्यहाँ पनि अब कलेज प्रेसिडेन्ट त्यो कुरा भन्दैछ, this guy who has spend time in India, मेरो फ्रेसमेन इयरमा म I was super friendly with him, super respectful, super friendly, सधैँ राम्रो व्यवहार गरेको छ। तर पावर भनेको त्यो कुरा त्यस्तो हुँदो रहेछ, people react weirdly to power. अब कलेज प्रेसिडेन्टले पनि त्यो केटीको रुममेटले त्यो कुरा भनिरहेछ, कलेज प्रेसिडेन्टले पनि त्यही कुरा मिटिङमा बोल्यो एकपटक। यो चाहिँ बुढानीलकण्ठ स्कुलले ब्रायन गार्डले बदमासी गरे भन्दा के फरक भयो? कलेजको जो सबभन्दा पावरफुल मान्छे छ उसले ऊ पनि अब बदमासी गर्ने रे, उसले पनि अब स्ल्यान्डर बोल्ने रे। अनि मलाई लाग्यो यो म चाहिँ नेपालको होइन एथनिक प्रेजुडिसहरूबाट आएर चाहिँ ल्यान्ड अफ the free होइन, डेमोक्रेसी, ह्युमन राइट्स कडा भएको देश या मा आएको भनेको त त्यो रोग त यहाँ पनि रहेछ। यस्तो कडा एन्टाई जिउस प्रेजुडिस, यस्तो कडा रेसिजम फिलिङ हुने ठाउँ रहेछ। अनि मलाई आपत पर्यो। अनि त्यो एक वर्षको जब हुन्छ स्टुडेन्ट बडी प्रेसिडेन्ट, त्यसपछि मैले चाहिँ लाइक मैले नयाँ देश खोज्न थालेँ। अनि मेरो चाहिँ primarily like my primary memory from my college years is that I was online, टन्न अनलाइन बिताएको टाइम बिताएको मैले। अनलाइन टाइम बिताएको मात्र होइन, फेसबुक लन्च हुनुभन्दा कति 5-6 वर्ष अगाडि नै हामी like I was part of a team that was trying to build the South Asian online community. अनि मेरो थियो होइन, अब म 3 महिना पहिला समरमा गएँ अनि कलेज आएँ, अनि कलेज सकाएपछि म त्यही जान्छु, त्यही टिममा जान्छु भनेको त्यति बेलासम्म चाहिँ पुरै .com bust भइसकेको थियो, पुरै कोल्याप्स भइसकेको थियो, पुरै इन्डस्ट्री नै कोल्याप्स भइसकेको थियो, महासमस्या। अनि जब 9/11 भयो, 9/11 भएको एक महिनापछि त्यो 18 पाङ्ग्रे ट्रकमा म चढेँ। अनि त्यसपछि अन एन्ड अफ लगातार होइन त, अन एन्ड अफ मैले लगभग 2 वर्ष लगाएर अमेरिकाको 48 राज्यै पुगेँ। I guess that was म धेरै सोच विचार गरेर निर्णय गरेको होइन त्यो, होइन त्यो हुन पुगेको निर्णय हो। तर that was my first chance to travel. It felt like one long vacation. यति लामो भकेसन कि त्यसपछि म भकेसन गएकै छैन। 2 वर्षको घुमघाम यति मजा भयो कि त्यसपछि म भकेसन गएकै जरुरतै परेको छैन। 48 राज्य पुगेको म त्यसपछि, 48 स्टेट्स होइन। भ्रमण पनि भयो होइन, ल्यान्डस्केप विभिन्न देखियो। त्यति कोही गरेको छ, कोही नेपालबाट आएको कोही पनि नेपाली गरेको छैन होला अमेरिका, त्यति पुरा कुना काप्चा मान्छे घुम्या होला। तर म चाहिँ सानो सहर, ठुलो सहर एन्ड एभ्रिथिङ इन बिट्विन, सानो गाउँ, कुना कुना पुगेको छु म अमेरिका, 48 राज्य। भ्रमण पनि भयो होइन, देशलाई एप्रिसिएट गरेको पनि भयो भनौँ न। लाइक 9/11 भनेको कस्तो लाइक एक्सप्रेसन अफ हेट होइन, घृणा गरेको, देशलाई घृणा गरेको मान्छेहरू जस्तो होइन। लाइक Travelling to 48 states was like saying देशलाई एप्रिसिएट गरेको, अमेरिकालाई एप्रिसिएट गरेको भए पनि भयो। र पोलिटिकल, जब म 2008 इलेक्सन साइकलमा बराक ओबामाको न्युयोर्क सहरको पहिलो फुल टाइम भोलिन्टियर बनेँ, त्यति बेला म न्युयोर्कमै सीमित रहेँ। तर because I had done all the travelling, 48 states पुगेकोले चाहिँ मलाई that travel gave me this national perspective and mentally I was part of the national campaign. त्यो ट्राभलले चाहिँ मलाई त्यो भोलिन्टियर काममा होइन, त्यो मेन्टली धेरै हेल्प गर्यो होइन, because I felt like I have already been everywhere. जहाँ जहाँ बराक ओबामाले चुनाव लड्नु छ, जित्नु छ, जहाँ जहाँ प्रयास गर्नु छ, म सबै ठाउँमा पहिले नै पुगिसकेको छु भन्नेले त्यसले फरक पार्छ। That helps your mental modelling. त्यहाँ पनि त्यो न्युयोर्कको पनि कहानी छ। कहानी के भन्दाखेरि, सो न्युयोर्कमा पसेदेखि नै, म 2005मा पसेदेखि नै I start going to political events. अनि एउटा इभेन्ट थियो होइन, एउटा इन्डियानाको केटी ब्याङ्कर होइन, एउटा ब्याङ्कमा काम गरिरहेकी, हार्वर्ड पढेकी, अनि त्यस्तो दुई तिनजना थियो। एउटा अर्को थियो कोलम्बिया पढेकी केटी, लयर होइन, अनि उसले एउटा हार्वर्ड इन ग्रुप चलाइराखेको थिए। अर्को एउटा थियो हार्वर्ड पढेको केटा, टाइम स्क्वायरमा उसको एउटा चाहिँ ड्रिङ्किङ लाइब्रेरी भन्ने अहिले पनि चलिरहेको होला, अनि उसले चाहिँ त्यो इभेन्ट गर्ने, उसको चलाउने। अनि त्यो म गइरहन्थेँ रेगुलरली, लाइक एक दुई हप्ता एक दुई हप्तामा, महिनामा एक दुईवटा इभेन्ट हुन्थ्यो, म गइरहन्थेँ। सो होइन, जब त्यो न्युयोर्कमा इलेक्सन सिजन सुरु भयो, त्योभन्दा 2-3 वर्ष अगाडिदेखि म त्यहाँ गइरहेको, मान्छे कार्यक्रममा गइरहेको, चिनजान भइरहेको त्यस्तो थियो हो। र जब ऊ चाहिँ त्यो केटी चाहिँ हिलरी सपोर्टर, म चाहिँ बराक ओबामा सपोर्टर, जुन कि हुन पाइन्छ हो। तर कुरा तातिन थाल्यो। त्यहाँ के छ भन्दाखेरि क्लिन्टनको गढ, न्युयोर्क सहर भनेको क्लिन्टनको गढ, न्युयोर्कको प्रत्येक कालो नेता, कालो politician, every black politician Clinton क्याम्पमा छ, एउटा बाहेक। एउटा थियो बिल पर्किन्सन भन्ने, ऊ चाहिँ ओबामाको सपोर्टर थियो, ऊ बाहेक अरू कोही पनि छैन। न्युयोर्कमा चुनाव जितेको निर्वाचित नेता एउटा पनि बराक ओबामाको पक्षमा छैन, त्यस्तो माहौल। फेरि डेमोक्रेटिक पार्टीको गढ, न्युयोर्क सहरलाई डेमोक्रेटिक पार्टीको एटिएम भनिन्छ। अमेरिकाभरिको नेताहरू, डेमोक्रेटहरू पैसा फन्ड रेजिङ गर्न न्युयोर्क पुगिराखेका हुन्छ हो, त्यस्तो ठाउँ। अनि पार्टी मसिन भनेको कडा हुन्छ, अनि त्यो डेमोक्रेटिक पार्टी मसिन भएको ठाउँ हुन्छ नि। क्लिन्टनले जित्या भए विभिन्न मान्छेहरू विभिन्न पदमा पुग्ने त्यो लोभ हुन्छ नि, विभिन्न चाहिँ होइन, भनेपछि सबको चाहिँ सपना उडायो सबै हुरीले भने जस्तो अवस्था ओबामा जित्दाखेरि हो। र जुन दिन न्युयोर्कको प्राइमरी भयो, न्युयोर्कमा जुन चुनाव भयो, जुन कि त्यो दिन होइन, टोनिक भन्ने बार, टोनिक भन्ने दुईवटा बार म्यानहाटनमा, अनि टाइम स्क्वायरको जुन बार छ टोनिक, त्यहाँ चाहिँ त्यो केटीले हिलरीको पक्षमा कार्यक्रम गरे कि होइन, जुन दिन प्राइमरी हुँदैछ न्युयोर्कको प्राइमरी, त्यही दिन टोनिक बार लिटल इन्डियामा पनि छ, त्यही बार हो टोनिक, नाम एउटै छ टोनिक बार। त्यो लिटल इन्डिया, म्यानहाटनको लिटल इन्डियाको टोनिक बारमा चाहिँ बराक ओबामाको कार्यक्रम हुँदैछ। त्यहाँ चाहिँ मेरो ग्रुप छ, त्यहाँ मेरो साथीहरू छ। सो टोनिक नामकै बारमा लिडिङ हिलरी इभेन्ट न्युयोर्कमा प्राइमरी भयो, चुनाव भएको दिन चाहिँ टोनिक टाइम स्क्वायरवाला बारमा हिलरीको लिडिङ इभेन्ट भइरहेछ र बराक ओबामाको लिडिङ इभेन्ट जहाँ कि पुरै चारवटी बरो, म्यानहाटन, ब्रोङ्क्स, ब्रुकलिन, क्विन्सको लिडिङ भोलन्टियरहरू सबै त्यहाँ जम्मा भएको छ। पार्टी के भन्दाखेरि चुनाव हुन्छ, चुनाव सकिन्छ अनि रिजल्ट आउँछ नि, त्यो रिजल्ट हेर्ने पार्टी, त्यो इलेक्सन रिजल्ट हेर्ने पार्टी, त्यहाँ बारमा टिभी सिभी लागेको हुन्छ अनि हेर्ने होइन। अनि मैले भन्न खोजेँ होइन, ऊ चाहिँ she was pretty hard core for Hillary and I was pretty hard core for Barack Obama. र त्यो दुईवटा त्यो प्राइमेरी सिजनमा चाहिँ नेकै नेकै थियो, अलिकतिले ओबामाले जित्ने, अलिकति हिलरीले जित्ने, भनौँ न त्यो like it felt like anybody might win. तर जब चाहिँ अब फाइनल भयो, ल ओबामाले जित्यो है भन्ने भयो, अनि चाहिँ लाइक मलाई एउटा नालिस आयो। नालिस के भन्दाखेरि ए उसले मलाई उसले हालेर रहेछ, त्यो केटीले हालेर रहेछ, यसले यो मान्छेले मलाई सैकडौँ इमेल पठायो भनेर उसको नालिस। त्यो जुन कागज छ त्यसमा लेखेको छ यो मान्छेले मलाई सैकडौँ इमेल पठायो। अनि उसलाई मैले केही वर्षदेखि चिनेको हो, उसलाई मैले केही वर्षदेखि चिनेको र मलाई लाग्छ मैले त्यो 3-4 वर्षका दौरान उसलाई पठाएँ होला, 10वटा इमेल पठाएँ होला। तर नालिसमा लेखेको छ यो मान्छेले मलाई सैकडौँ इमेल पठाए। मैले भने अरे बाबा यो कस्तो अजिब आरोप हो। उसले भनेको छ मलाई सैकडौँ इमेल पठायो अरे। मैले भने यो त बिल्कुल गलत आरोप हो। अनि मलाई चिन्तै लागेन। मैले भन्छु यो गलत आरोप हो, सैकडौँ इमेल पठाएको भने खोइ इमेल देखाउ मलाई। छैन, ऊ पठाएकै छैन, 10वटा होला, 12 होला, 20वटा होला, यो सैकडौँ इमेल भनेको के? तर यहाँ कुरा अर्कै रहेछ। यो चाहिँ यो गन्दा राजनीति, यो बिहारी राजनीति बिहारमा मात्रै सीमित छैन। आखिर ह्युमन नेचर चाहिँ यो केन्टकीमा मलाई लाग्यो नि, यो चाहिँ एन्टाई मधेसी प्रेजुडिसबाट म चाहिँ उम्केर आएँ भनेको के को उम्किनु? यहाँ चाहिँ आफ्नै लफडा रहेछ केन्टकीमा, कडा एन्टाई ज्युस प्रेजुडिस होइन, कडा रेसिजम रहेछ। त्यस्तै होइन, अब ए बिहारको पोलिटिक्स बिहारमा छोडाएको, के को बिहार छोड्नु, यहाँ न्युयोर्क सिटी पुरै बिहारै रहेछ। अनि यहाँ चाहिँ होइन पार्टी मसिन लागेपछि मान्छे चाहिँ पुरा कडा किसिम, अनि त्यो भयो होइन। अनि मलाई लाग्यो त झुटा आरोप हो, सही आरोप। फेरि यदि आरोप सही हो भने पनि त्यसको सजाय के हुन्छ भन्दाखेरि ल तिमीले उसलाई अनावश्यक इमेल पठाएर रहेछौ, 15 घन्टा कम्युनिटी सर्भिस सजाय, त्यस्तो भनेको त्यस्तो हल्का आरोप। त्यो आरोपको यदि कोर्टमा गिल्टी प्रमाणित भएछ भने त्यसले पाउने सजाय के भन्दाखेरि ल 10-15 घन्टा कम्युनिटी सर्भिस गरेर गएर। तर पार्टी मसिनले अर्कै कुरा देखिरहेको थियो होइन। मलाई जुन होइन मलाई अरेस्ट गर्न जुन पुलिस अफसरहरू आयो, अप्पर वेस्ट साइड प्रिसिङबाट आएकोहरू होइन, म ब्रुकलिनमा थिएँ त्यति बेला। अनि पुलिस अफसरले नै भनेको त्यति बेलाको पुरै न्युयोर्क स्टेटको कङ्ग्रेसनल डेलिगेसनको सबभन्दा सिनियर मान्छे चार्ली ऱ्याङ्गल त्यसमा इन्भल्भ भएको छ। मलाई अरेस्ट गर्न आएको पुलिस अफिसरले नै भनेको, हामीले चार्ली ऱ्याङ्गलको अफिसबाट प्रेसर छ अरे, उनीहरूले नै भनेको। यति हल्का आरोप हो, यति हल्का आरोप कि यसमा गिल्टी प्रमाणित भएको खण्डमा 10-15 घन्टा कम्युनिटी सर्भिस गर्नुपर्ने आरोप। त्यस्तो सानो आरोप लागेको व्यक्तिको केसमा न्युयोर्क स्टेटको सबैभन्दा सिनियर कङ्ग्रेसम्यानको अफिसै लाग्नुपर्ने म विरुद्ध, त्यसमा इन्भल्भ हुनुपर्ने के कारण पर्यो त्यस्तो? मैले भन्न खोजेको कुरा यो पुरा राजनीतिक कुरा हो। यो चाहिँ यो बिहारी राजनीति, न्युयोर्कमा बिहारी राजनीति। अनि त्यो त न्यु रहेछ होइन, त्यो चाहिँ झुटा मुद्दा त न्यु रहेछ। मेन के रहेछ भन्दाखेरि यसलाई जुनसुकै ऊ लगायो भने अनि यो मान्छेले इमिग्रेसन लफडामा पारिदिने भनेको कति त्यसपछि अलमोस्ट त्यो नोभेम्बर चुनाव बराक ओबामाले जितेपछि मलाई छोडेको, मलाई डिटेन्सनमा राख्यो। डिटेन्सन भन्छ जेलै हो त्यो। मर्डरहरू कति बेर भयो सारिरह्यो, विभिन्न जेलमा सारिरह्यो। म्यानहटनमा एक दुई ठाउँमा सार्यो, त्यहाँबाट न्युजर्सी लग्यो, त्यहाँबाट एलाबामा पुऱ्यायो। अनि एलाबामाबाट चाहिँ होइन एउटा मैले जेलभित्रै एउटा डिटेन्सन सेन्टरभित्रै एउटा रायट हुन लागेको रायट रोकेकोले हो कि के हो होइन, गुड बिहेभियर देख्यो। अनि मैले चाहिँ अनि फेरि चुनाव पनि भयो होइन, ओबामाले जितेपछि अनि त्यसको केही समयपछि मलाई रिलिज गरेको।
हुँदो रहेछ यहाँ चाहिँ होइन, यो चाहिँ राजनीति राजनीति हो। तर अब एउटा झुटा मुद्दाले कुरा कहाँबाट कहाँ पुग्यो। जुन चाहिँ डेमोक्रेटिक पार्टी मसिन चाहिँ कडा छ न्युयोर्कमा, बहुत करप्ट र कडा छ न्युयोर्क सहरमा। त त्यही न्युयोर्क सहरमा अझ एउटा इन्डियन केटा मेयर छ त, ममदानी इन्डियन केटा होइन। Things change, things change. Anyways, त्यसपछि म चाहिँ hard core tech startup study गर्न थालेँ। तर होइन, त्यसको केही वर्षपछि सन् 2015को अन्त्यमा एउटा सद्गुरुको एउटा भिडियो छ, जहाँ एउटाभन्दा बढी पनि होला, तर सद्गुरुले ज्ञान प्राप्ति गरेका, इन्लाइटेन्ड भन्छ नि होइन। अनि भिडियोमा भनेको छ सद्गुरुले होइन, इन्लाइटेनमेन्ट भनेको you see something brighter than the sun, but it is not hurting your eyes because you are not seeing with your physical eyes. यो भित्रको दृष्टि, दिव्य दृष्टिले देखिने कुरा, you see something brighter than the sun. त्यही अनुभव मलाई भएको सन् 2015को अन्त्यतिर मलाई पनि ज्ञान प्राप्ति भएको। आजलाई यति राखौँ होला होइन। यो बेरिया कलेजको कहानी, like my introduction to anti-Semitism र रेसिजम इन the south. अनि अरू कहानीहरू पछि सेयर गरौँला। यस्तै हो। या अरू कहानीहरू पछि सेयर गर्दै गरौँला।